ल स्वागत छ क्लास 12 का स्टुडेन्टहरू यहाँहरूलाई मेरो अनलाइन युट्युब च्यानल र टिकटकमा। आज मैले तपाईहरुको क्वेसन्सको एन्सर्स लिएर आएको छौँ। यो पुरै बोर्ड इक्जाममा चाहिँ तपाईहरु ओल्ड हो भने चाहिँ पुरै गर्नुपर्छ चारैवटा, तर तपाई भर्खरको न्यू हो भने चाहिँ हजुरहरूले के गर्नुपर्छ, कुनै दुईटा, यो चारवटा मध्ये कुनै दुईटा आउन सक्छ। धेरै जस्तो इक्जाममा देखिने भनेको चाहिँ ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट हो। यो चाहिँ ओल्ड is गोल्डको, अहिले नयाँ ओल्ड is गोल्डको 172 पेज नम्बरको क्वेसन नम्बर 26 हो र प्लस यो क्वेसन्स म तपाईहरुको स्क्रिनमा पनि हालिदिनेछु। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि हामीलाई चाहिँ बनाउनु पर्ने trading account, profit and loss account र profit and loss appropriation account र ब्यालेन्स सिट गरी चारवटा बनाउनु पर्ने भनेको छ। अब यसमा के हुन्छ भन्दाखेरि पहिला सुरुमा ट्रेडिङ एकाउन्टमा हाल्नुपर्ने हुन्छ। ट्रेडिङ एकाउन्टमा चाहिँ डाइरेक्टली रूपमा हुने एक्सपेन्सेसहरू ट्रेडिङ एकाउन्टमा हुन्छ, जस्तै डाइरेक्टली रूपमा हुने खर्चहरू ट्रेडिङमा हुन्छ, डाइरेक्टली रूपमा हुने इन्कम देखिने चाहिँ क्रेडिट साइडमा हुन्छ। डेबिट र क्रेडिट गर्नु पर्यो। डेबिटमा लेख्दा सधैँ टूबाट लेख्ने, क्रेडिटमा लेख्दा बाईबाट लेख्ने। पहिला सुरुमा मसँग पैसा हुनु पर्यो, ओपनिङ स्टक जाने भयो, यो कन्ठै गर्दा नि हुन्छ, योभन्दा धेरै जाँदैन। कहिले कहिले आयो भने कस्टम ड्युटी आउन सक्छ, कहिले कहिले आयो भने 5 मार्क्सको लागि आयो भने त यति इनफ, यति चाहिँ इनफ 5 मार्क्सको लागि। ओपनिङ स्टक सधैँ हुन्छ। पर्चेस 2 लाख, रिटर्न भइदिएको छ, क्रेडिट साइडमा हुन्छ यो रिटर्न। कहिले कहिले मैले 2 लाखको किनेको थियो, 5,000को रिटर्न गर्थ्यो, भनेपछि टोटल मैले 1,95,000को किनेको रहेछु। रिटर्न आयो भने लेस गर्ने, क्यारिज इनवर्ड, तर यो क्यारिज इनवर्ड छ यहाँ, यो इनवर्ड भनेको चाहिँ मैले सामान प्याक गरेर भित्र ल्याउनु, जुन चाहिँ बिजनेस सुरु गर्नुभन्दा अगाडि खर्च लाग्यो। तर मैले त्यही क्यारिज आउटवार्ड आइदियो भने चाहिँ मैले बेच्दाखेरि सामान प्याक गरेर बाहिर पठाउनु, त्यतिखेर चाहिँ त्यो खर्च चाहिँ यसमा हाल्ने भयो है। हामीले मल्टी गर्दाखेरि क्यारिज आउटवार्ड भनेर हामीले कहाँ हाल्नुपर्छ त भन्दाखेरि सेलिङमा हाल्नुपर्छ। यही चिज मल्टी गर्ने हो भने यही चिज चाहिँ हामीले मल्टी इन्कम स्टेटमेन्टमा चाहिँ कस्ट अफ गुड्स सोल्डभित्र हाल्नुपर्छ। जसलाई यो चिज आउँछ त्यसलाई मल्टी इन्कम स्टेटमेन्ट आइहाल्यो। फेरि यही चिज हामीले वर्कसिट गर्दाखेरि इन्कम स्टेटमेन्टमा हाल्नुपर्छ। इन्कम स्टेटमेन्टमा हाल्दाखेरि स्टेटमेन्ट अफ इन्कम स्टेटमेन्टमा हाल्दाखेरि ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको चिज हामीले कहाँ हाल्नुपर्ने भयो त इन्कम स्टेटमेन्टमा हाल्नुपर्ने भयो। अब वेजेस आइदियो 35,000, वेजेस भनेको ज्याला, त्यो पनि ट्रेडिङ एकाउन्टमै जाने भयो। क्रेडिट साइडमा सधैँ सेल्स हुन्छ, सेल्समा चाहिँ तपाईँको सेल्स रिटर्न भइदियो 15,10,000को बेचेको थियो, बेच्दाखेरि 10,000 चाहिँ फिर्ता आयो भन्दाखेरि लेस हुने भयो। टोटल कतिको बेच्यो 15 लाखको, अनि बाँकी बसेको सामानलाई क्लोजिङ स्टक भन्छ, त्यही क्लोजिङ स्टक हालिदिने। यो र यो टोटल गर्दा धेरै जस्तो क्रेडिटमा बढी छ, क्रेडिटमा राख्ने। यति टोटल गर्दाखेरि 15,80,000 पुग्दैन, यति टोटल गर्ने, यो भएर घटाइदिँदाखेरि 12,70,000लाई ग्रस प्रफिट भन्ने। डेबिटमा नपुगे ग्रस प्रफिट, क्रेडिटमा नपुगे ग्रस लस। अनि जब यो तपाईँहरूको ग्रस प्रफिट आउँछ, यो ग्रस प्रफिट सिडीलाई चाहिँ डेबिटमा नपुगेलाई यता ल्याएर प्रफिट एन्ड लस गर्दा क्रेडिटमा राख्नु पर्यो। यदि यहाँ ग्रस लस आइदिएको भए क्रेडिट नपुगे चिज चाहिँ यता लगेर डेबिटमा राख्नु पर्थ्यो। अब यही चिज 12,70,000 आयो। प्रफिट एन्ड लस एकाउन्ट भनेको के हो त, बेच्दाखेरि लाग्ने खर्च, अफिसको खर्च, इन्ट्रेस्टहरू, सबै खर्चहरू, अफिसमा लाग्ने खर्च, बिजनेस कारोबार गर्दाखेरि लाग्ने खर्चहरूलाई प्रफिट एन्ड लस एकाउन्ट भनेर भनिने भयो। अब हामीले लेख्दाखेरि चाहिँ के गरेर लेख्नु, 15 मार्क्सले लेख्दाखेरि चाहिँ र 5 मार्क्सले लेख्दाखेरि कुन चाहिँ कम्पनी हो, कम्पनीको नाम छ भने ठ्याक्कै लेखिदिनु, कुन वर्षको हो त्यो पनि छ भने माथि ठ्याक्कै लेखिदिनु, ताकि हेर्दाखेरि चिनोस् यो कम्पनीको नाम अझै यहाँ पुगेन, एबिसी कम्पनी नै लेख्नु पर्यो, 2017 डिसेम्बर को नै हो यो रहेछ भनेर हामीले यहाँ पहिल्यै लेख्नु पर्यो है। अनि त्यसपछि स्यालेरीहरू, खर्चहरू, स्यालेरी राख्ने, एडिसनलको चिज पनि राख्ने। एडिसनलमा भनेको छ भने outstanding, due, still to be paid, पेबलहरू सबै आउटस्ट्यान्डिङ हो, त्यो जोड्ने। स्यालेरी 1,50,000 तिर्नुपर्ने बाँकी रहेछ 30,000, 1,50,000 तिर्नुपर्ने बाँकी रहेछ 30,000, टोटल गर्दा 1,80,000। स्टेसनरी अफिसको खर्च भयो, डिस्काउन्ट मैले बेच्दाखेरि डिस्काउन्ट दिएछु कति तपाईँको 5,000, रेन्ट अफिसको खर्च, इन्सुरेन्स अफिसको, ब्याड डेब्ट रिटर्न अफ, यो एडिसनलबाट आएको ब्याड डेब्ट रिटर्न अफ 5% भनेको छ। यो रिटर्न अफ भनेको मैले उठाउनु पर्ने भनेको कति उठाउनु पर्ने थियो भन्दाखेरि 50,000 उठाउनु पर्ने थियो, 50,000मा चाहिँ 5%को दरले चाहिँ उठेन छ, त्यो त मेरो लागि घाटा भयो नि हो। 50,000को 5% भनेको 2,500, ए यहाँ आयो। जहिले पनि एडिसनलको दुई ठाउँमा जान्छ, एउटा ब्यालेन्स सिटमा त जान्छै जान्छ, ध्यान दिनु, एउटा त यहाँ त जान्छै जान्छ, अरू जहाँ गए पनि यहाँ त जान्छै जान्छ। जस्तै उहाँ यो क्लोजिङ स्टक भनेको त ब्यालेन्स सिटबाट ल्याएको हो नि त, क्लोजिङ स्टक भनेको ब्यालेन्स के अरे एडिसनलबाट ल्याएको, एडिसनलको यहाँ गइसकेपछि बाँकी बसेको क्लोजिङ स्टक यहाँ पनि गयो, दुई ठाउँमा गयो। अर्को तपाईँको आउटस्ट्यान्डिङ भनेको तिर्नुपर्ने बाँकी 30,000 हो, एडिसनलबाट ल्याएको, एडिसनलको यहाँ गयो भनेपछि एड गरेको तिर्नुपर्ने बाँकी लाइबिलिटीमा पनि जान्छ, यहाँ पनि गयो भनेपछि के हो त एडिसनलको चिज हरेकचोटि दुई ठाउँमा राख्नु। त्यसपछि यो यहाँ आइहाल्यो कमिसन्स भनेर क्वेसनले दिएको छ, कमिसन्स इन्कम हो क्रेडिटको 50,000, नकमाएको यतिले चाहिँ पहिला नै उसलाई दिइसकेछ, दिनुपर्ने 50,000 पहिल्यै दिइसक्यो कति 10,000 भनेपछि उसलाई टोटल दिनु पर्यो 40,000। अनअर्न कमिसन्समा धेरै झुकिन्छ, अनअर्न कमिसन सधैँ पनि कमिसनबाट लेस गर्नु। अनि यो अनअर्न कमिसन भनेको एडभान्स कमिसन हो, एडभान्स इन्कमहरू सधैँ कहाँ राख्नु त लायबिलिटिज राख्नु। यदि एडभान्स एक्सपेन्सेस भइदिएको भए त्यसलाई प्रिपेड भन्थ्यो, यता राख्नु पर्थ्यो, अहिले छैन रहेछ है। रिजर्भ फर ब्याड डेब्ट क्रेडिट साइडमा छ, त्यो यहाँ राख्नु। रिजर्भ भन्यो भन्दामै फेरि रिजर्भ एन्ड सरप्लसमा राख्नु मिलेन, जेनरल रिजर्भ यहाँ राख्नु मिल्यो, तर रिजर्भ फर ब्याड डेब्ट चाहिँ ब्याड डेब्ट यहाँ क्रेडिटमा राख्यो भने, डेबिटमा राख्यो भने रिजर्भ फर ब्याड डेब्ट क्रेडिटको चिज क्रेडिटमै राख्नु होला। अब यो टोटल गर्दाखेरि नि यता धेरै देखियो 13,25,000, यति टोटल गर्दा 13,25,000 आउँदैन। यो टोटल गरेर योले माइनस गर्दाखेरि नेट प्रफिट आयो, नेट प्रफिट 10,47,500। अब डेबिटमा नपुगेपछि फेरि कहाँ लानु पऱ्यो, क्रेडिटमा लानु पऱ्यो। पिएल एप्रोप्रिएसन गर्दाखेरि क्रेडिटमा 10,47,500 त्यही आयो। अब यो प्रफिट एन्ड लस एप्रोप्रिएसन बनाउनुको मेन उद्देश्य के हो भन्दाखेरि प्रपोज डिभिडेन्ड दिएर र क्वेसनले पिएल एकाउन्ट दिएर। अब हामीले वर्कसिट गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि यो दुईवटा दियो भने मात्रै वर्कसिटमा प्रपोज डिभिडेन्ड र प्रफिट एन्ड लस एकाउन्ट दिएको बेला हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनुपर्छ। 12 कोलुम भनेर चिनिने। वर्कसिटमा 12 कोलुम भनेर कहिले चिनिने भन्दाखेरि जब प्रपोज डिभिडेन्ड दिएको हुन्छ क्वेसनमा, एडिसनमा जब क्वेसनमा पिएल एकाउन्ट भनेर दिएको हुन्छ त्यतिखेर 12 कोलुम रहेछ भनेर चिनिने, होइन भने त्यो 10 कोलुम हो। नत्र भने हामीले यो दुईवटा भेटेन भने बनाउनै परेन, स्टेटमेन्ट अफ रिटेन अर्निङको डेबिट क्रेडिट भनेर बनाउनै परेन। 12 कोलुम कहिले चिन्ने, अब वर्कसिट गर्दाखेरि थाहा पाइहाल्छ। 12 कोलुम भनेको प्रपोज डिभिडेन्ड र पिएल एकाउन्ट दिएको छ भने मात्रै 12 कोलुम गर्नु पऱ्यो, होइन भने 12 कोलुम गर्नु परेन। त्यसरी सजिलो हुने भयो हो। प्रपोज डिभिडेन्ड खर्च डेबिटमा जाने भयो, 10% भनेको छ। सधैँ यो सेयर क्यापिटल काट्ने, सेयर क्यापिटल कति छ त भन्दाखेरि 8 लाखको 10% गर्दाखेरि 80,000। यो नेट प्रफिट त्यहाँबाट आयो, क्रेडिट साइडमा पिएल एकाउन्ट छ, यो भनेको 1,55,000। अब फेरि कहाँ पुग्यो, बढी भयो, यहाँ बढी भयो, जम्मा 80,000 घटाउँदाखेरि 11,22,500ले पुगेन। यसलाई चाहिँ रिजर्भ भनिदिने। रिजर्भ भन्न गाह्रो लाग्छ भने ब्यालेन्स सिडी, डेबिटमा नपुगेको रिजर्भ, क्रेडिट नपुगेको डिफिसिट। यदि तपाईँहरूलाई रिजर्भ र डिफिसिट भन्नु गाह्रो लाग्छ भने ब्यालेन्स सिडी भनेर लेखिदिनु होला। त्यसपछि आउँछ balance sheet for the year 2017 डिसेम्बरको। अब ब्यालेन्स सिटमा हामीले टर्म्स थाहा पाउनुपर्ने लाइबिलिटिज एन्ड क्यापिटलमा share capital, reserve surplus, long term short term loan, current liabilities, propose and provision, यो चाहिँ पाँचवटा हेडिङै थाहा पाउनै पऱ्यो। यदि हेडिङ थाहा पाएन भने चाहिँ गाह्रै हुन्छ। अनि एसेट साइडमा fix asset, investment, current asset, current एसेटमा एउटा loan and advance, miscellaneous expenses 15 मार्क्सको लागि, 5 मार्क्सले चाहिँ यति मात्रै थाहा पाउँदा नि पुग्यो। अब यो सेयर क्यापिटलमा सेयर क्यापिटल नै जान्छ। लाइबिलिटिज हेडिङ गर्ने बेलामा हामीले सबै चिज क्रेडिटको हेर्नु, एसेटको गर्ने बेलामा सबै चिज डेबिट साइडको हेर्नु। अब क्रेडिटको हेर्दाखेरि सेयर क्यापिटल भनेको अन्त कहीँ पनि गएन, सेयर क्यापिटल यहीँ जाने भयो। रिजर्भ कहाँबाट आयो, उहाँ यो रिजर्भ ब्यालेन्स सिडीलाई यहाँ बिडी बनाउनु, तपाईँले ब्यालेन्स सिडी लेखेको छ नि यहाँ ब्यालेन्स बिडी बनाएर यहाँ हाल्नु। यदि रिजर्भ भनेर यहाँ आयो भने यहाँ हाल्ने, तर डिफिसिट भनेर क्रेडिटमा आयो भने कहाँ हाल्ने त, क्रेडिटमा आयो भने यहीँ हाल्ने। डेबिटमा आउनु भनेको फाइदा हो, यहाँ हाल्ने, क्रेडिटमा आउनु भनेको घाटा हो, माइनसमा गर्ने। यदि यो चिज 11,22,000 चाहिँ यहाँ आइदिएको भए चाहिँ यहाँ माइनसमा गर्थ्यो है, माइनसमा गर्थ्यो। अहिले रिजर्भ आइदियो डेबिट साइडमा भनेको प्रफिटै प्रफिटहरू डेबिट साइडमा हुन्छ नि त, नपुगेको प्रफिट, नपुगेको प्रफिट भनेपछि यो पनि प्रफिट भयो, यहाँ आइदियो। जेनरल रिजर्भ क्वेसनले दिएको रहेछ, यहीँ आउने भयो। लङ टर्म लोन हो कि सर्ट टर्म लोन हो भन्दाखेरि 2 लाख 1 लाखभन्दा कम दिएको छ भने त्यो सर्ट टर्म, मैले अहिले सिधै लङ टर्म लेखिदिएँ। डेभेन्चर र लोन भनेको एउटै हो, यहाँ राखिदिएँ। करेन्ट लाइबिलिटिजभित्र क्रेडिटर पर्छ, आउटस्ट्यान्डिङ हेर त तिर्नुपर्ने बाँकी 30,000 थियो, एउटा यहाँ गयो, एउटा यहाँ गयो, सक्यो। अनअर्न कमिसन्स एउटा यहाँ गयो, एउटा यहाँ गयो, सक्यो। यहाँ डेबिट साइडमा एड भएको लाइबिलिटिज आउँछ, क्रेडिट साइडमा लेस भएको लाइबिलिटिज आउँछ। डेबिट साइडमा लेस भएको एसेटमा जान्छ र क्रेडिट साइडमा चाहिँ एड भएको एसेटमा जान्छ। ठ्याक्कै अपोजिट छ, त्यो तरिकाले सम्झिने हुन्छ र अर्को तरिकाले सम्झिँदा हुन्छ। प्रपोज डिभिडेन्ड भनेपछि यही प्रपोज डिभिडेन्ड नै जाने भयो, प्रपोज डिभिडेन्ड 80,000 यहाँ जाने भयो। किन यो एडिसनमा दिएको 80,000 एक ठाउँमा यहाँ गयो, एक ठाउँमा यहाँ गयो, दुई ठाउँमा गयो, सक्यो। फिक्स एसेट एक वर्षभन्दा बढी टिक्ने एसेटहरू सबै fix asset. Land and building एक वर्षभन्दा बढी टिक्यो, प्लान्ट एन्ड मेसिनरी एक वर्षभन्दा बढी टिक्यो। यदि अहिले पो छैन त, यदि यो क्वेसनको एडिसनमा डिप्रिसिएसन थियो भने 5 लाखको 10% डिप्रिसिएसन, प्लान्ट एन्ड मेसिनरीको 10% डिप्रिसिएसन भनेर एडिसनमा हालिदिएको थियो भने यहाँ घटाउनु पर्थ्यो, less depreciation on plant and machinery भनेर 5 लाखको 10% गर्दा घटाउँदाखेरि कति हुनुभयो, 4,50,000 हुनुभयो। हो, त्यो 50,000 चाहिँ फेरि तिम्रो लागि खर्च भयो। मेरो 5 लाखको सम्पत्ति थियो, त्यो 5 लाखको मेसिनमा चाहिँ 10%ले खर्च भयो भनेर यहाँ राखिदिनु पर्थ्यो है। अहिले छैन, थियो भने त्यस्तो गर्नु पर्थ्यो। इन्भेस्टमेन्ट भनेपछि इन्भेस्टमेन्टको हेडिङ छ भने राख्ने, छैन भने नराख्ने, धेरै जस्तो हुन्छ। करेन्ट एसेटमा सधैँ हुन्छ, सधैँ हुन्छ। ब्याङ्क ब्यालेन्स, क्यासहरू सबै करेन्ट एसेट भयो, एक वर्षभन्दा कम्ती टिक्ने र क्यासमा परिणत गर्न सक्ने। ब्याङ्क ब्यालेन्स 15,000, डेप्टर उठाउनु पर्ने 50,000, उठेन छ 5%को दरले।
मैले कसैलाई उधारोमा दिएको थियो, उठाउनु पर्ने थियो 50,000, उठेन 5% भनेको 50,000को 5% 2500, यो त मेरो लागि घाटा भयो नि त। 50,000 उठाउनु पर्ने थियोमा 5% 2500ले उठेन भने जम्मा 47,500 मात्रै उठ्यो, 2500 घाटा चाहिँ फेरि कहाँ लाने त, उहाँ लाने, एडिसनलमा भएको चिज दुई ठाउँमा त गयो। त्यसपछि क्लोजिङ स्टक भनेको यहाँ हो, बाँकी बसेको सामान 80,000को, यत्रो धेरै सामान किन्यो, बेच्यो 15 लाख, बाँकी बस्यो 80,000, त्यो मेरो लागि फेरि बाँकी बसेको सामान पनि मेरो लागि सम्पत्ति भयो नि। अर्कोचोटि बेच्दाखेरि त 17 सालको डिसेम्बरको सम्पत्ति, 18 सालमा 18को जनवरीमा मेरो लागि के भयो त, बाँकी बसेको सामान क्लोजिङ स्टक सम्पत्ति भयो, त्यही भएर यो यहाँ हालिदिने। हामीले गर्दै जाँदाखेरि एसेटको टोटल र लाइबिलिटी टोटल इक्वल आयो भने 15मा 15, 5मा 5 र 8मा 8 र 5मा 5 आउँछ। यसै गरिकन हामीले आज चाहिँ यसलाई सकायौँ, भोलिदेखि वर्कसिट पढ्नेछौँ। हस् त, धन्यवाद।